हरे कृष्ण, राधे राधे। दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। आजको राशिफलमा तपाईको राशिको आधारमा तपाईको भाग्य, स्वास्थ्य, प्रेम, जीवन, करियर र आर्थिक अवस्थाको विस्तृत विश्लेषण प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तसम्म हेर्नुहोला र आफ्नो राशिको महत्त्वपूर्ण जानकारी लिन नबिर्सिनुहोला। आउनुहोस् सुरु गरौँ आजको राशिफल। विक्रम सम्वत 2081 साल फागुन 17 गते शनिबारको दिन आज, तदनुसार अंग्रेजी 1 मार्च 2025। आज फाल्गुन शुक्ल पक्ष द्वितीय तिथि। आजको राशिफल तपाईलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साथै भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनुहोला। आउनुहोस् ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। सकारात्मक मेष राशिको व्यक्तिहरूको रोकिएका काममा गति लिनको लागि आज दिन राम्रो रहेको छ। सम्पत्ति वा लेनदेन सम्बन्धित मामिलाहरू कसैको मध्यस्थ मार्फत आज समाधान गर्ने प्रयास गर्नुहोस्, राम्रो हुनेछ, अवश्य सफलता पनि मिल्नेछ। नकारात्मक युवाहरू आराम र रमाइलोको मुडमा रहनेछन् आज भन्ने कुरामा ध्यान दिनुहोला, जसका कारण काममा ध्यान दिन पाइने छैन आज। व्यापार व्यवसायमा सानातिना समस्या आउनेछन्, तिनको समाधान पनि समयमै पत्तो लाग्नेछ। साझेदारी सम्बन्धी मामिलामा पारदर्शिता कायम राख्नु अति आवश्यक छ। प्रेम सम्बन्ध पारिवारिक वातावरण मधुर र रमाइलो रहनेछ। आफ्नो प्रेमी साथीलाई उपहार दिनाले भावनात्मक आनन्द मिल्नेछ। स्वास्थ्य तपाईँको लापरवाहीले घुँडा र जोड्नीहरूमा दुखाइ बढाउन सक्छ। परिवारका सदस्यहरूको स्वास्थ्यमा चिन्ता रहनेछ। शुभ रङ केसरी, शुभ संख्या 3। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक वृक्ष राशिको व्यक्तिहरूको आज धेरै काम पूरा हुनेछन्। तिनीहरूलाई पूर्ण हृदय र ऊर्जाले पूरा गर्नुहुनेछ। विद्यार्थीहरूले आफ्नो कार्य क्षमता पहिचान गर्नुपर्छ। नकारात्मक जहाँ चाहिने व्यक्तिको सम्पर्कमा नराख्नुहोस्। आज तपाईँको इज्जत र सम्मानमा असर पर्न सक्छ, नत्र परिवारका सदस्यहरूको खुसीको लागि तपाईँले आफ्नो बजेट भन्दा बढी खर्च गर्नुहुनेछ आज। व्यापार व्यवसाय व्यापारमा लाभको सम्भावना छ। सम्पत्ति सम्बन्धी व्यवसायमा कागजी काम गर्दा धेरै सावधान रहनुहोस्। बजारीकरण तथा आयात निर्यात सम्बन्धी व्यवसायमा लाभ मिल्नेछ। प्रेम सम्बन्ध जीवनसाथी र परिवारसँग लामो यात्रामा जाँदा सबैलाई खुसी मिल्नेछ। स्वास्थ्य, यदि तपाईँलाई रक्तचाप र मधुमेहको समस्या छ भने नियमित जाँच गराउनुहोला। शुभ रङ हरियो, शुभ संख्या 4। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक मिथुन राशिको व्यक्तिहरूको कुनै कारणले तनावमा हुनुहुन्छ भने आध्यात्मिक स्थानमा समय बिताउँदा मानसिक शान्ति मिल्नेछ आज। नकारात्मक सम्पत्ति सम्बन्धी कार्यहरू धेरै सावधानीपूर्वक गर्न आवश्यक छ। ऋण वा लेनदेन गर्दा लापरवाही हुन सक्छ, सावधान रहनुहोस्। व्यापार व्यवसाय व्यवस्था राम्रो हुनेछ। वरिष्ठ सदस्यको मार्गदर्शनमा महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ आज। कर्मचारीबाट पनि उचित सहयोग मिल्नेछ। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्धमा समन्वय राम्रो रहनेछ। प्रेमी प्रेमिकालाई डेटिङमा जाने अवसर मिल्नेछ। स्वास्थ्य, वर्तमान मौसमले स्वास्थ्यमा असर पार्न सक्छ। छाला सम्बन्धी समस्या आउनेछ। शुभ रङ सुनौलो, शुभ संख्या 5। राशि चक्रको चौथो राशि कर्कट राशि। कर्कट राशिको सकारात्मक कर्कट राशिको व्यक्तिहरूको व्यस्तताका बावजुद पनि आफ्नो लागि केही समय निकाल्नुहोस्। धेरै दौडधुप हुनेछ आज। सफलताले तपाईँको थकान हट्नेछ। नकारात्मक साथीभाइसँग घुमफिरमा समय बर्बाद नगर्नुहोस् आज। आफ्नो कार्यहरूमा फोकस गर्नुहोस्। तपाईँले आफ्नो छिमेकीहरूसँग चलिरहेको विवादास्पद मुद्दाहरूलाई बढावा दिनबाट बच्नुहुनेछ। व्यापार व्यवसाय कुनै पनि उधारो पैसा फिर्ता प्राप्त गर्नाले तपाईँको आर्थिक स्थिति बलियो हुनेछ। व्यापारमा कुनै पनि महत्त्वपूर्ण जानकारी फोन वा मिडिया मार्फत प्राप्त हुनेछ आज। प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध मधुर रहनेछ। प्रेम सम्बन्धमा सजगतामा ध्यान दिनुहोला, अन्यथा दूरी बढ्न सक्छ। स्वास्थ्य लड्ने वा चोटपटक लाग्ने सम्भावना छ। ड्राइभ नगर्नुहोस् आज। जोखिमपूर्ण गतिविधिबाट टाढा रहनुहोस्। शुभ रङ रातो, शुभ संख्या 1। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक सिंह राशिको व्यक्तिहरूको चुनौतीहरू स्वीकार गर्दा तपाईँको लागि प्रगतिको बाटो खोल्नेछ, ढोका खोल्नेछ। थोरै मिहिनेतबाट राम्रो नतिजा प्राप्त हुनेछ। नकारात्मक नजिकको आफन्तको दाम्पत्य जीवनमा बिछोडको स्थितिमा तपाईँको मध्यस्थताले समस्या समाधान गर्न मद्दत गर्नेछ। व्यापार व्यवसाय व्यापारिक दृष्टिकोणले ग्रहको स्थिति निकै खासै लाभदायक छैन आज, तर पनि काममा केही शुभ सुधार अवश्य हुनेछ। अनावश्यक खर्च हुन सक्छ आज। प्रेम सम्बन्ध जीवनसाथीको सम्बन्ध मधुर बनाउन एकअर्काको लागि समय निकाल्न अति आवश्यक छ। स्वास्थ्य बदलिदो मौसमका कारण शरीर दुख्ने र हल्का ज्वरो आउने सम्भावना छ। शुभ रङ सुनौलो, शुभ संख्या 1। राशि चक्रको छैटौँ राशि कन्या राशि। सकारात्मक कन्या राशिको व्यक्तिहरूको महत्त्वपूर्ण योजनाहरू कार्यान्वयन गर्नका लागि यो समय निकै अनुकूल रहनेछ। आफ्नो लक्ष्यमा पूर्ण रूपमा ध्यान दिनुहोला। नकारात्मक व्यक्तिगत व्यस्तताका साथसाथै परिवार तथा समाज सम्बन्धित काममा पनि योगदान दिनुहोला। घरमा केही तनावपूर्ण स्थिति आउन सक्छ। व्यापार व्यवसाय व्यापार क्षेत्रमा धेरै प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन सक्छ। त्यसमा पनि केही विशेष परिवर्तन गर्नुपर्ने देखिन्छ। कर्मचारीको गतिविधिलाई व्यवस्था नगर्नुहोला। प्रेम सम्बन्ध पति पत्नी बीच आपसी मेलमिलापमा केही कमी आउनेछ। स्वास्थ्य अपच र एसिडिटी जस्ता समस्याले सताउनेछ, जसको मुख्य कारण अत्यधिक तनाव र चिन्ता हुन सक्छ। शुभ रङ सुनौलो, शुभ संख्या 3। राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक तुला राशिको व्यक्तिहरूको समय शुभ रहेको छ। तपाईको लागि प्रगतिको केही ढोका खुल्दैछ, केवल धेरै मेहनत चाहिन्छ। नकारात्मक आफ्नो जिद्दीका कारणले तपाई आफैलाई हानि गर्न सक्नुहुन्छ। यस समयमा मेहनत गर्ने स्थिति रहनेछ। व्यापार व्यवसाय कार्य प्रणालीमा सुधार आउनेछ। यस समयमा वित्तसँग सम्बन्धित काममा पूर्ण ध्यान दिन आवश्यक छ। प्रेम सम्बन्ध परिवारमा कुनै कुरामा मनमुटाव हुन सक्छ। क्रोधित हुनुको सट्टा शान्तिपूर्वक परिस्थितिहरू समाधान गर्ने प्रयास गर्नुहोस्। स्वास्थ्य तनावले स्नायु तनाव र दुखाइको समस्या बढाउन सक्छ। योग र व्यायाममा ध्यान दिनुहोस्, राम्रो हुन्छ। शुभ रङ सेतो, शुभ संख्या 7। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक वृश्चिक राशिको व्यक्तिहरूको बदलिदो परिवेशका कारण तपाईले केही नीतिहरू बनाउनु हुनेछ, ती तपाईको लागि लाभदायक पनि साबित हुनेछन्। नकारात्मक धेरै खर्च नगर्नुहोस्, देखाउनका लागि धेरै ऋण नलिनुहोस्। आज कसैसँग बाचा गर्नुभएको छ भने पूरा गर्ने प्रयास अवश्य गर्नुहोस्, नत्र तपाईको छवि बिग्रिन सक्छ। व्यापार व्यवसाय कार्यस्थलको कार्यप्रणालीमा परिवर्तन ल्याउन आवश्यक छ, तर सहकर्मी र कर्मचारीको सहयोगमा उचित व्यवस्था मिलाइनेछ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धमा केही व्यक्तिगत विषयमा तनावपूर्ण स्थिति आउन सक्छ। युवाहरूले व्यर्थको रमाइलोमा समय खेर फाल्नु हुँदैन। स्वास्थ्य वर्तमान मौसममा असन्तुलित खाना खानु स्वास्थ्यको लागि हानिकारक हुनेछ। शुभ रङ खैरो, शुभ संख्या 7। राशि चक्रको नवम राशि धनु राशि। सकारात्मक धनु राशिका व्यक्तिहरूको लागि आजको दिन निकै शुभ रहनेछ। पारिवारिक र व्यक्तिगत कार्यमा सद्भाव कायम राख्न सफल हुनुहुनेछ। नकारात्मक परिवारका सदस्यको नकारात्मक स्वभावका कारण तनाव बढ्नेछ। यस समयमा आफ्नो बोली र क्रोधलाई नियन्त्रण गर्नुहोस्, राम्रो हुन्छ। व्यापार व्यवसायमा प्रतिस्पर्धाको स्थिति रहनेछ। केही समस्या आउन सक्छ। घर जग्गा सम्बन्धी कार्यमा उत्कृष्ट अर्डर वा सम्झौताहरू अपेक्षा गरिरहेका छन्। प्रेम सम्बन्ध पति पत्नी र सन्तानले आफ्नो क्रोधका कारण शान्तिपूर्वक बुझाउने प्रयास गर्नुपर्छ। प्रेम सम्बन्धमा मधुरता रहनेछ। स्वास्थ्य तनाव र व्यस्त दिनचर्याले ग्यास र एसिडिटीको समस्या निम्त्याउन सक्छ। शुभ रङ हरियो, शुभ संख्या 4। राशि चक्रको दशम राशि मकर राशि। सकारात्मक मकर राशिको व्यक्तिहरूको परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय हुनेछ। आज तपाईको कुनै पनि महत्त्वपूर्ण काम घरका वरिष्ठ सदस्यहरूको मार्गदर्शन र आशीर्वादले पूरा हुनेछ। नकारात्मक रमाइलोमा समय बिताउँदा महत्त्वपूर्ण काम अधुरो रहनेछ। पारिवारिक मामिलामा नजिकका आफन्तहरूसँग विवाद हुन सक्छ। व्यापार व्यवसायमा अवरोध आउन सक्छ। आफ्नो पर्यवेक्षण र काम पूरा गर्न प्रयास गर्नुहोस्। आज कर्मचारीको नकारात्मक मनोवृत्तिले तपाईलाई सताउन सक्छ। प्रेम सम्बन्ध पति पत्नी बीच सहकार्य र सौहार्दपूर्ण व्यवहार रहनेछ। प्रेम सम्बन्धमा गलतफहमी नहोस् भन्ने कुरामा ध्यान राख्नुहोला। स्वास्थ्य कुनै पनि प्रकारको स्वास्थ्य सम्बन्धी समस्यामा लापरवाही नगर्नुहोला। शुभ रङ गुलाबी, शुभ संख्या 7। राशि चक्रको एकादश राशि कुम्भ राशि। सकारात्मक कुम्भ राशिको व्यक्तिहरूको केही समयदेखि चलिरहेको थकानपूर्ण दिनचर्याबाट मुक्ति पाउन रुचिका काममा समय बिताउनुहोला। नकारात्मक कानुनी नियमलाई गम्भीरतापूर्वक पालना गर्नुहोस्। सावधानीपूर्वक सवारी साधन चलाउनुहोस्। आज सेयर बजारमा धेरै पैसा लगानी नगर्नुहोस्, नत्र हानि हुन सक्छ। व्यापार व्यवसायमा मन्दी आउनेछ। आज कुनै पनि प्रकारको जोखिम नलिनुहोस्। आज घाटा हुने सम्भावना छ। सुव्यवस्था कायम गर्न केही चुनौतीहरू आउनेछन्। प्रेम सम्बन्ध पति पत्नी बीच सानातिना कुरामा मनमुटाव हुन सक्छ। आपसी सहकार्यमा समाधान गर्नुहोला। स्वास्थ्य वर्तमान मौसमको प्रभावले एलर्जी वा खोकी र चिसोको समस्या हुनेछ। शुभ रङ सेतो, शुभ संख्या 9। राशि चक्रको द्वादश राशि मीन राशि। सकारात्मक मीन राशिको व्यक्तिहरूको आज परिस्थितिले इच्छित परिणाम दिनेछ। आफ्नो कार्यशैली र व्यवस्थामा उपयुक्त परिवर्तन गर्ने प्रयास गर्नुहोला। नकारात्मक लापरवाहीले लेनदेन गर्दा घाटा हुन सक्छ। पुराना नकारात्मक कुरालाई आफूमाथि हाबी हुन नदिनुहोस्। अरूको मामिलामा धेरै ध्यान नदिई आफ्नो काममा ध्यान दिनुहोस्। व्यापार व्यवसायमा उतार चढाव आउनेछ। यस समयमा कुनै पनि काम धेरै धेरै सावधानीपूर्वक गर्न आवश्यक छ। केही चुनौतीहरू आउनेछन्। प्रेम सम्बन्ध जीवनसाथी र परिवारका सदस्यबाट सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा आत्मविश्वासको स्थिति आउन सक्छ। स्वास्थ्य ग्यास र एसिडिटीको कारण पाचन शक्ति कमजोर हुन सक्छ। हल्का र सजिलै पच्ने खाना खानुहोला। शुभ रङ पहेँलो, शुभ संख्या 9।
आजको दिन हजुरहरूलाई शुभ रहोस्। दर्शकबिन, आजको राशिफल यति सके आशा गर्दछु। यदि हजुरहरूलाई यस भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनु होला। हरे कृष्ण, राधे राधे। आजको दिन हजुरहरू सबैजनाको लागि शुभ र मङ्गलमय रहोस्। हरे कृष्ण, राधे राधे।